नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर कार्यक्रममा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stock ideas हानेर सर्च गर्नुपर्ने हुन्छ। यो लोगो भएको च्यानल खुल्छ, यसमा तपाईँले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि छ। यो भिडियोको डिस्क्रिप्सनमा पनि मैले लिङ्क राखिदिएको छु, त्यहाँबाट सर्च गरेर पनि तपाईँले हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप रहेको जानकारी गराउँछु, जसमा हामीले हाम्रो गाइडेन्समा साथीहरूलाई सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै सिक्दै सिकाउँदै अगाडि बढाउने गर्छौँ। इन्ट्रेस्टेड हुनुहुन्छ भने यो फेसबुकमा रिक्वेस्ट पठाएर हामीलाई जानकारी गराउन सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूतर्फ लाग्छु। नो साउन्ड भन्नुभएको छ। साउन्ड स्टार्टिङमा राख्दा बित्तिकै एकैछिन साउन्ड नआएको होला, यद्यपि साउन्ड चाहिँ थियो भिडियोमा। Anyway, thank you for comment है। पेड ग्रुपमा कति पे गर्नुपर्छ सर, न्यू लगानीकर्ता हो, जानकारी पाऊँ भन्नुभएको छ। तपाईँ मेरो फेसबुकमा आउनुहोस् है, फेसबुकमा आएर हामी कुरा गरौँ। धेरै छैन, डराउनु पर्ने खालको मूल्य नै छैन, एकदम सस्तो सुलभ मूल्यमा हामीले गराइरहेका छौँ। सर बिएनएल बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ। बिएनएलको कुरा छ। बिएनएल बोटलर्स नेपाल तराई, तपाईँ यदि नयाँ लगानीकर्ता हो र सानो लगानीकर्ता हो भने यति महँगो कम्पनीमा जाँदै नजानुहोस् भन्ने मेरो सुझाव रहन्छ। किनभने घट्यो भने एभरेज गर्न निकै गाह्रो हुन्छ। जस्तो यहाँनिरबाट घट्यो होइन, 23,831 भनेको 10 किताको लागि 2,38,000 चाहिने अवस्था थियो नि त। यसबाट घटेर 15,484 आयो है, 1,54,000मा झरिसकेको छ त्यो लगानीकर्ताको मूल्य। यद्यपि तपाईँले किन्ने नै हो भने समय चाहिँ सही आइसकेको अवस्था छ, बिस्तारै अब किन्ने बेला हो है। यो पुरानो हाईसम्म जान्छ भने पनि राम्रै प्रफिट हुन्छ, तर तपाईँलाई धेरै घट्यो भने चाहिँ एभरेज गर्न गाह्रै हुन्छ। त्यस कारणले सानो लगानीकर्ता चाहिँ यतातिर लाग्ने होइन, नत्र ठुलो लगानीकर्ता अलिकति भनौँ न परिआयो भने एभरेज गर्न सक्नेहरूको लागि ठिक छ। अब नेटवर्थ 3,120 भने चाहिँ कमसेकम 3 गुणासम्म लगानी गर्नु राम्रो मानिन्छ। 3 3 9, 9,000सम्म चाहिँ ठिकै हो। यो चाहिँ अझै पनि अलिकति महँगो हो कि भन्ने फिल चाहिँ मलाई हुन्छ। अब धेरै कुरा त के भन्नु यसमा होइन, अरू फन्डामेन्टल अवस्था चाहिँ ठिकै देखिन्छ। लाभांशको कुरा गर्नुहुन्छ भने 20% क्यास दिएको थियो 78-79मा। मेरो स्पेसल रिकमेन्डेसन चाहिँ रहँदैन यस्तो महँगो कम्पनीमा। हुर्जा, सिएलआई, आरएनएलआई, एमएचसिएल कुन बेस्ट मिड टर्मको लागि भन्नुभएको छ। हुर्जा, सिटिजन लाइफ, आरएनएलआई, एमएचसिएल कुन बेस्ट? अब मिड टर्मको लागि त मैले हाइड्रोभन्दा पनि अब यो तपाईँले रोज्नुभएका लाइफ इन्सुरेन्स नै ठिक हुन्छ कि भन्ने लाग्छ है। सिएलआई, आरएन एक नम्बरमा मैले तपाईँले दिनुभएकोमा एमसिएचएल भन्नुभयो क्या, एमसिएचएल, एमएचसिएल भन्नुभएको छ। म एकचोटि चार्टबाट पनि हेर्छु। यसमा पनि राम्रै तरिकाले करेक्सन आएको छ। मैले ट्रेन्ड लाइनलाई ब्रेक दिइसकेपछि ट्रेन्ड कमजोर भएपछि साथीहरूलाई चाहिँ यसमा नलाग्न भनेको थिएँ। अब चाहिँ बिस्तारै बेला हुँदैछ, 383 पुगेको छ होइन। अब यो आउन सक्ने चान्स भनेको बढीमा भनेको 330 जतिको लेभल हो। यद्यपि अब बिस्तारै लिन सुरु गर्ने बेला चाहिँ हुन थालेको छ, किनभने अस्तिको दिनमा मूल्य घट्दाखेरि चाहिँ अब यसको चाहिँ भोल्युम पनि घटेको छ। अब धेरै घट्ने ठाउँ चाहिँ छैन है। 360को लेभलमा आएपछि तपाईँले रियाक्सन हेरेर त्यो लेभलमा लिन सक्नुहुन्छ। यो मिड टर्मको लागि यो पनि ठिकै हुन्छ। त्यसपछि लाइफ इन्सुरेन्सबाट सिएलआई ओके छ, यो पनि राम्रो छ, आरएनएलआई पनि राम्रो छ। आरएनएलआई ठ्याक्कै सपोर्टमा आएको छ है। सबैभन्दा एक नम्बर रिकमेन्डेसन मेरो आरएनएलआई रह्यो। मैले त जुन नजिक आएको छ, जुन बटममा छ त्यसैलाई बढी फोकस गर्ने गर्छु। कम्पनी पनि नराम्रो होइन, बटममा पनि छ भनेपछि हामीले यो आरएनएलआईलाई बढी फोकस गर्दा बेटर हुन्छ कि भन्ने मेरो सुझाव रह्यो। ल हजुरको लागि मैले तपाईँले नै पठाउनु भएको कम्पनीबाट मैले रोजेँ।
सर पिसिबिएलले अर्को वर्ष बोनस, अझै एउटा थियो ऊर्जाको अवस्था पनि हेरिदिउँ होइन, ऊर्जा पनि सपोर्टमा आइसकेको अवस्था रहेछ, 282मा आएको छ। अब यो सपोर्टमा यसले यो थामिन्छ कि थामिँदैन त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। यहाँबाट यसले ब्रेकडाउन दिन्छ भने तल्लोतिरको यात्रा तय गर्छ होइन, यहीँबाट बढ्न सुरु गर्छ, भोल्युम पनि राम्रो आउँछ भने एउटा स्विङको लागि तपाईँ तयार हुन सक्नुहुन्छ। यसले धेरै पटक स्विङ दिएको छ र माथिल्लो रेन्जमा पुगेर बढ्न असफल भएर फर्किरहेको अवस्था चाहिँ छ है। धेरै पटक एउटै ठाउँमा ठोकियो, 1 2 3 पटक त यो 333को लेभलमा ठोकिएर झरेको छ। अब तल्लो जोनमा पनि 1 2 3 4 पाँचौँ पटक भयो यो ठाउँमा आएको। अब यसले फेरि ब्रेकडाउन दियो भने हामीले किन्नको लागि 260 अथवा त्योभन्दा पनि तल्लो लेभलमा पाउँछौँ। त्यस कारणले तपाईँ हतार गरेर किनि नहाल्नु होला। पहिला यसले के गर्न खोजेको छ, यसले ब्रेक आउट दिएर माथि जान खोजेको छ या डाउन गर्न खोजेको छ, त्यो कन्फर्मेसन आओस् अनि बल्ल तपाईँ यो कम्पनीमा लाग्न सक्नुहुन्छ है। सर पिसिबिएलले अर्को वर्ष बोनस दिने अवस्था छ कि छैन, यो लङ टर्मको लागि के कस्तो हुन्छ कि अर्कोमा जाँदा हुन्छ? मलाई लाग्छ सस्तो ब्याङ्क मध्येमा चाहिँ पिसिबिएल बेटर नै छ। किन छ भन्दाखेरि अब यसको नेक्स्ट इयर लाभांशको कुरा गर्नुभएको छ, यसको वितरण योग्य मुनाफा 3 देखिन्छ। सो 3.3 नेक्स्ट इयर फोर्थ क्वार्टरसम्ममा आउँदाखेरि यसले देला, त्यति ठुलो एक्सपेक्टेसन चाहिँ नराख्नु, तर धेर थोर चाहिँ दिने सम्भावना देखियो। इपिएस पनि 19को छ होइन, अब आरओई 12को छ, राम्रो छ। त्यसपछि यसको पी रेसियोको आधारमा पनि यो धेरै महँगो भइसकेको छैन, 9.70 भनेपछि धेरै अन्डर भ्यालुड नै देखिन्छ। र अर्को कुरा यसमा चाहिँ निरन्तर बाई पनि भएको छ साथीहरू है। जस्तो कस्तो छ भने एडीबाट हेर्नु छ भने अरू सबैको चाहिँ डिस्ट्रिब्युसन देखिन्छ ब्याङ्कहरूमा, यसको चाहिँ निरन्तर रूपमा चाहिँ कसैले न कसैले बाई गरिरहेको देखिरहेको छ। एडीमा एकदम राम्रो अकुमुलेसन चलिरहेको छ। 189 190को लेभलतिर यसलाई तपाईँले लिएर राख्दाखेरि लङ टर्ममा राम्रै हुन्छ भन्ने मलाई लाग्छ है त। त्यसै गरी एएनएलबीको 10% बोनस सेयर 28 डिसेम्बरमा बुक क्लोज भएको थियो, अहिलेसम्म अकाउन्टमा आएको छैन, किन ढिला भयो भन्नुभएको छ। एएनएलबीको जहाँसम्म आएको छैन, यदि आएको छ भने कुनै साथीहरूसँग छ भने कृपया कमेन्ट गरिदिनु होला। तर मैले जहाँसम्म बुझेको छु यसको आएको छैन कसैको पनि, कहिलेकाहीँ डिले हुन्छ लाभांशको लागि। सर सानीमा अहिले किन्दा हुन्छ भन्नुभएको छ। सानीमा पनि एउटा बेटर ब्याङ्क मध्ये पर्छ, मिड रेन्जमा राम्रो ब्याङ्कमा सानीमा ब्याङ्क पनि पर्छ होइन। अहिले लिँदाखेरि मजाले मिल्छ, 230को लेभलमा आएको छ। अब फेरि हामीले यसको फन्डामेन्टल अवस्था हेर्दा 14को इपिएस, वितरण योग्य मुनाफा 7को छ भनेपछि यसले यो आर्थिक वर्षमा पनि लाभांश दिन सक्ने क्षमता राख्छ। 147को नेटवर्थ छ, एनपिएल पनि एकदम कम नै छ, आरओई 9को छ भनेपछि तपाईँले यो ब्याङ्कलाई यो लेभलमा लिन मिल्छ भन्ने चाहिँ मलाई लाग्छ। अलिकति पछिल्लो समय बाई पनि हुन थालेको हो कि भन्ने जस्तो देखिएको छ। 1230 है, 230को लेभल सपोर्ट नै हो। अब यसलाई ब्रेक डाउन दिन्छ भने कहाँ आउँछ भन्ने कुरा गर्नुहुन्छ, 220सम्म आउन सक्छ। अहिले पनि 230 र 20 तिनै लेभलहरूमा हामीले यसलाई थप्ने अथवा लिने गर्न मिल्छ भन्ने मेरो आफ्नो धारणा राखेँ। वाचलिस्ट भनिदिनु न सर भन्नुभएको छ। मैले हरेक भिडियोमा चाहिँ तपाईँलाई बिहान आउने भिडियोहरूमा चाहिँ वाचलिस्ट राखिदिएको हुन्छु। अब तपाईँले कहाँनिर मैले वाचलिस्ट भनिरहेको छु त्यो चाहिँ सुन्ने कष्ट चाहिँ गर्नु पर्यो सर है। शुभ बिहानी सर, सिएचएल बाई गरेको सेल कतिमा गर्ने हेरिदिनुहोस् भन्नुभएको छ। सिएचएल भन्नुभयो, सिएचएल छ्याङदी हाइड्रो पावर पछिल्लो समय केही बाई नै चलेको देखिन्छ। 320 यो एउटा पहिलो रेसिस्टेन्स, 330 दोस्रो रेसिस्टेन्स हो। अब यसले यहाँ एउटा कप जस्तो पनि बनाएको छ, सट्ट ह्यान्डल बनाएर माथि गयो भने धेरै राम्रो हुन्छ होइन। यद्यपि अब भोल्युमसहित बढेको कारणले यसपटक चाहिँ यसले यो लेभललाई तोड्छ भन्ने मलाई लागिरहेको छ। 330को लेभल तोडेर एउटा नयाँ हाई 360 अथवा 400सम्मको लेभल पनि यसले तय गर्न सक्ने सम्भावना बढेर गएको छ। यसको टोटल सप्लाई पनि कम रहेछ, 38,70,000 किता मात्रै छ। त्यस कारणले यसमा चाहिँ एउटा मोमेन्टम आउन खोजेको हो कि जस्तो देखिन्छ। सो बेच्न हतार नगर्नु भए हुन्छ। एसएनएलआईको बोनस खाने कि नखाने, कतिमा बेच्ने होला, आइसिएफसीमा बाई भन्नुभएको छ। एसएनएलआईको बोनसको कुरा गर्नुभएको छ। एसएनएलआई सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको कुरा गर्दाखेरि अहिले चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स 584मा चलिरहेको छ, लगातार डिस्ट्रिब्युसनै चलेको जस्तो देखिन्छ।
मैले त लाभांश खानकै लागि भनेर किन्ने सुझाव चाहिँ दिँदिनँ, किनभने लाइफ इन्सुरेन्स धेरै तल छन्, यसको पनि मूल्य समायोजन भएपछि घट्ने सम्भावना नै बढी देखिन्छ। मार्केटमा राम्रो मोमेन्टम नआउँदासम्म यसको तपाईँले लाभांशकै पछाडि नलाग्नुहोस् भन्ने मेरो सुझाव रह्यो। किनभने यो सूर्यज्योति लाइफ हेर्नुहोस् त, लाभांशपछि के भएको छ, ठाडो खसिरहेको छ नि होइन। त्यसै गरेर लाभांशपछि चाहिँ झन् ठुलो फल आउने चान्स बढी देखिन्छ। आरएनएलआईमा पनि त्यस्तै भयो, कुनै पनि कम्पनीमा त्यस्तै भएको छ अहिले पछिल्लो समय होइन। बजार बुलमा हुन्छ भने चाहिँ त्यो ठिक रहन्छ। अब यसले पनि लाभांश समायोजनपछि कति धेरै घटिसक्यो होइन, त्यस कारणले लाभांश खानकै लागि कम्पनी चाहिँ नकिन्ने सुझाव मेरो रहन्छ अहिलेको अवस्थामा है। बुल सुरु भएको अवस्था हुन्थ्यो, भोलिबाटै बजार फटाफट बढ्न थाल्यो भने त्यो सिनारियो अर्कै रहन्छ। तर अहिले जुन अवस्थामा हामी गुज्रिरहेका छौँ त्यो अवस्थामा लाभांशको लागि कम्पनी किन्ने होइन भन्ने सुझाव मेरो रह्यो। आइसिएफसी कतिमा बाई गर्ने होला भन्नुभएको छ। आइसिएफसीको कुरा गर्दाखेरि 492 नै पहिलो सपोर्ट हो होइन। यो लेभलमा तपाईँले पार्सियली बाई गर्न सक्नुहुन्छ। त्यसलाई ब्रेकडाउन दिन्छ भने 462को लेभलसम्म आउन सक्छ। कम्पनी फन्डामेन्टल्ली केही हदसम्म बेटरमा पर्छ। थर्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 3, नेटवर्थ 152, एनपिएल 3.91 छ। केही भनौँ न फन्डामेन्टल्ली केही बेटर मध्येमा पर्छ फाइनेन्समा। मूल्य पनि त्यही हिसाबले अलिकति महँगो चाहिँ छ। जोशीको बारेमा भनिदिनुहोस् भन्नु, सरी अर्को यहाँनिर एउटा छुट्यो। आरएनएलाई 425को छ बाई छ, नेक्स्ट टार्गेट कति भन्नुभएको छ? आरएनएलाई 425। आरएनएलाई त अब टार्गेटको कुरा गर्नु छ भने यहाँबाट बढ्न सुरु गर्यो भने पहिलो टार्गेट 75 हुन्छ है, 475को लेभल फर्स्ट टार्गेट हुन्छ। त्यसपछि हामी 500सम्मको टार्गेट यसमा राख्न सक्छौँ। लाइफमा मोमेन्टम नआएको कारणले बढेकै छैनन् भन्दा पनि हुन्छ। जोशीको बारेमा भन्नुहोस् सर बाईको लागि भन्नुभएको छ। जोशी बाईको लागि जोशी किन्ने सोच्नु भएको छ भने चाहिँ तपाईँले अहिले चाहिँ वेट एन्ड सी गर्नु नै बेटर हुने देखेको छु मैले है। खासै राम्रो मोमेन्टम छैन, एक दिन बढ्ने अनि सेलिङ आउने त्यो क्रम चलिरहेको अवस्था छ। योभन्दा बेटर कम्पनीहरू पनि योभन्दा सस्तो मूल्यमा उपलब्ध छन्, त्यस कारणले मैले चाहिँ अरू कम्पनीतिर फोकस गर्दा पनि हुन्छ भन्ने एउटा सुझाव पनि रहन्छ। यद्यपि सप्लाई कम भएको कम्पनी हो, 37,14,000 किता मात्रै हो, त्यस कारणले पनि यसमा बेला बेलामा राम्रै स्विङ आउने गर्छ। अब यसले चाहिँ यो भनौँ न 395को लेभललाई तोड्छ कि तोड्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसलाई 390 लेभल भोल्युम चाहिँ तोड्यो भने नयाँ हाई बनाउला, अन्यथा यो कम्पनी करेक्सन दिन्छ। बाई गर्ने हो भने 280को लेभलतिर आउँछ भने किन्ने, नत्र योभन्दा बेटर अप्सनहरू नेप्सेमा जति पनि छन् भन्ने मेरो सुझाव रह्यो। WNLB and FMDBL buy zone and target भन्नुभएको छ। WNLB त धेरै बढिसकेको छ, यसमा पनि मैले तपाईँलाई योभन्दा बेटर कम्पनीहरू जति पनि छन् भन्ने अप्सन दिन्छु। यद्यपि सपोर्टमा आएको छ, किन्नुहुन्छ रिस्क लिएर भने किन्न मिल्ने लेभलमा चाहिँ छ है। यो लेभलमा सपोर्ट हो, यही सपोर्टबाट बढ्न सुरु गरेको छ। यसमा हाई रिस्क हाई गेनको सम्भावना रहन्छ। मैले चाहिँ नयाँ लगानी गर्दा हो तपाईँ भने योभन्दा बेटर फन्डामेन्टल भएका कम्पनीहरू नेप्सेमा जति पनि भएको जानकारी गराउँछु र अरू कम्पनीतिर ध्यान दिँदाखेरि तपाईँ फस्ने सम्भावना कम रहन्छ भन्ने लाग्छ। जस्तो इक्जाम्पल अब एज अ वाच लिस्ट पनि बुझ्नुहोस्, जस्तो तपाईँको MSLB हेर्नुहोस् कति राम्रो फन्डामेन्टल छ र योभन्दा सस्तो मूल्यमा उपलब्ध छ। 1109.96मा मूल्य चलेको छ, 9,67,000 किता मात्रै हो। सप्लाई कम भयो कि भन्नु पऱ्यो नि त तपाईँलाई, लो सप्लाई स्टककै कुरो गर्नुभएको छ। 16को इपिएस छ, 23को चाहिँ वितरण योग्य मुनाफा छ, 195 त नेटवर्थ पनि छ र एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र राख्न सफल भएको देखिन्छ है। अर्को कम्पनी छ MLBBL भन्ने कम्पनी छ होइन। यो पनि तपाईँले हेर्नुहुन्छ भने 13को इपिएस छ, 13कै वितरण योग्य मुनाफा र नेटवर्थ 167को छ, एनपिएल 4.47 छ, आरओई 8को छ। यो कम्पनी पनि राम्रो छ, निरन्तर अकुमुलेसन पनि भइरहेको देखिन्छ है। किन्ने नै हो भने केही फन्डामेन्टलले पनि सपोर्ट गरेका कम्पनी किनौँ भन्ने मेरो सुझाव। अब अर्को चाहिँ तपाईँले यो MKLB भन्ने पनि हेर्न सक्नुहुन्छ है। यो MKLB भन्ने चाहिँ तपाईँले भने जस्तै सप्लाई कम भएको मध्येमा अलिक सस्तो मूल्यमा भएको कम्पनी हो। फन्डामेन्टल चाहिँ यो छैन, मैले त्यो कुरा क्लियर गरिदिन्छु, राम्रो देखिँदैन फन्डामेन्टलले, तर 4,75,000 किता मात्रै यसको सप्लाई हो। यसमा पनि कुनै दिन राम्रो मोमेन्टम आउन सक्छ। यो कम्पनी पनि तपाईँले बरु वाच लिस्टमा राख्न सक्नुहुन्छ। यो तिनवटा चाहिँ आजको लागि वाच लिस्ट भयो है त।
एफएमडिपिएल पनि ओके छ। एफएमडिपिएल चाहिँ अलिकति यसको यो चाहिँ होलसेल टाइपको माइक्रो फाइनेन्स हो होइन, 604मा चलिरहेको छ। यसको सप्लाई चाहिँ अलिकति बेसी नै छ, 60,46,000 किट्टा हो यसको चाहिँ सप्लाई। इपिएस 14को आएको छ थर्ड क्वार्टर रिपोर्टमा। वितरणको मुनाफा 10 छ र 131को नेटवर्थ छ। एनपिएल 3.12 छ भनेपछि एनपिएल अलिकति बढेको रहेछ, 10% भन्दा बढी नै लाभांश दिन सक्ने क्षमता पनि राख्छ, त्यसकारण त्यो मानेमा पनि ठिक छ। र चार्टमा हेर्नुहुन्छ भने बटममै छ होइन, ठुलो मोमेन्टम छिटो मोमेन्टम चाहिँ यो कम्पनीमा आउँदैन भन्ने कुरा चाहिँ फेरि तपाईँले बुझ्नुपर्ने हुन्छ, किनभने यसमा सप्लाई एकदमै धेरै छ। एमएफडीको कारोबार रोका भएको धेरै भयो सर, कहिलेदेखि कारोबार, यसको बारेमा केही पनि न्युज आएको छैन। नेरुडे र मिरमिरे लघुवित्तको कारोबार रोका भएको अवस्था हो। होप गरौँ चाँडै कारोबार खुल्छ, तर धेरै समय चाहिँ भइसकेको अवस्था छ, प्यानिक बनाएको छ। नमस्ते सर, एसजिआइसीको राइट खानालाई अहिले किन्दा हुन्छ सर भन्नुहुन्छ। राइट खानालाई नै किन्ने हो भने अहिले नै किन्ने हो, जब त्यसको अब भनौँ न बुक क्लोज हुन्छ नि त्यसपछि त यो कम्पनी बढ्छ, अनि त्यस्तो बढेको बेला चाहिँ तपाईँ हामी फस्ने होइन, किन्ने नै यस्तै घटेको बेला एसजिआइसी किन्ने भनेकै यस्तै घटेको बेला हो सर। बढेर माथि पुगिसकेपछि हामी जाने होइन। 513 छ, एकदम सपोर्टमा पनि छ, 511 राम्रो सपोर्ट, 511 12 धेरै घटेछ भने यो कम्पनी आउने भनेको 480-85को लेभल किन्ने भनेकै यस्तै बेलामा हो। अब ठ्याक्कै बुक क्लोज भएर अनि त्यसपछि माथि स्विङ दिइसकेपछि हामी किन्न जान्छौँ, त्यसरी चाहिँ होइन, किन्ने यस्तै घटिरहेको र सपोर्टमा आएको बेलामा हो भन्ने मेरो सुझाव रह्यो है त। धेरै राम्रो सर भन्नुभएको छ, धन्यवाद। सिएचडिसी र इएनएल बाइजोन भनिदिनुहोस् भन्नुभएको छ। यो सिएचडिसी भन्नुभयो, सिएचडिसी यो 700को लेभल है, तपाईँले बाईको लागि हो भने 700को लेभल हेर्नु होला। 700 नआउँदासम्म धेरै हतार नगरेकै राम्रो, ठाडो फल भएको छ, अब डिस्ट्रिब्युसन नै देखिरहेको छ, अहिले हतार गर्नु परेन। कम्पनी एकदम नराम्रो चाहिँ छैन यो। इपिएस 12को छ, वितरण मुनाफा पनि 12, नेटवर्थ 165 भएको कम्पनी हो। 25,18,000 पत्ती चाहिँ 25,18,000 चाहिँ पब्लिक सेयर हुने, प्रमोटरको 58,76,000 किता हो। अर्को छ तपाईँको इएनएल भन्नुभएको छ। इएनएल पनि सप्लाई कम भएको मध्येको कम्पनी हो, 758 छ। तपाईँको बेस्ट बाई जोन भनेको यसको यो लेभल, यो तपाईँको 730को लेभल चाहिँ बेस्ट बाई जोन हुनसक्छ इएनएलमा है, किन्ने हो भने चाहिँ। कम्पनीको फन्डामेन्टल चाहिँ त्यस्तो एक्सिलेन्ट चाहिँ होइन, ठिकै छ, एभरेज टाइपको 3 3 3को इपिएस, 3कै वितरण योग्य मुनाफा, 105को नेटवर्थ छ, आरओई 1को छ। त्यस्तो एकदमै धेरै फन्डामेन्टल बेटर भएको कम्पनी चाहिँ होइन। 79-80मा चाहिँ यसले 8% क्यास दिएको थियो। यसमा पब्लिक सेयर जम्मा 5,56,000 छ भने प्रमोटरको 50 लाख कित्ता गरेर जम्मा जम्मी 55,56,000 कित्ता चाहिँ यसको टोटल सप्लाई हो, त्यो पनि बुझ्नुपर्ने हुन्छ। तर यसको प्रमोटरको चाहिँ पब्लिकमा कन्भर्ट हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा अलिकति कन्फ्युज छु। मलाई लाग्छ जहाँसम्म यसको चाहिँ यो इन्भेस्टमेन्ट सेक्टरको कम्पनी भएको कारणले यसको प्रमोटरको पब्लिकमा कन्भर्ट हुँदैन कि भन्ने लागेको छ। थप बुझेर म चाहिँ तपाईँहरूलाई जानकारी गराउँला। बाईको लागि मैले बेस्ट जोन भनिदिएँ है त। नमस्कार भन्नुभएको छ, नमस्कार सर। हेलो सर, पिपिसिएल 263को डब्लुएसिसी छ, 1600 किता, एसपिपिएल 272को डब्लुएसिसी छ, के गर्दा ठिक होला सर भन्नुभएको छ। पिपिसिएल र 263को पिपिसिएल 263को भनेपछि पाँचथर पावर कम्पनी 263 भनेपछि 242मा छ। अब अहिले 242मा छ 63को बाई। अब यो लेभलमा चाहिँ एउटा सपोर्ट छ है, लोवर प्राइस थोरै रिजेक्सन जस्तो पनि देखिएको छ। यसको 96 लाख कित्ता चाहिँ हो यसको टोटल सप्लाई हेर्नुहुन्छ भने। कम्पनी फन्डामेन्टली हेर्दाखेरि इपिएस माइनसमा छ, नेटवर्थ 99 छ, एकदम एक्सिलेन्ट चाहिँ होइन कम्पनी, नर्मल टाइपको देखिन्छ। यसको चाहिँ 14 मेगावाटको प्रोजेक्ट भनेपछि तत्काल यसले लाभांशको कुरा गर्दा 78-79मा 7% दिएको देखिन्छ। एउटा बाई जोन चाहिँ हो यो लेभल होइन, तपाईँले अलिकति माथि पर्नुभयो। अब एउटा बाई जोन हो एभरेज गर्नको लागि।
यहाँबाट तल आउँछ भने 237को लेभल र त्योभन्दा पनि तल आउँछ भने यो कम्पनी आउँछ 220। अब तपाईँले थोरै मूल्य घट्दा बित्तिकै एभरेज गर्नु जरुरी भएन। तपाईँले चाहिँ 235 मुनि यो लगभग भनौँ न 230को लेभलतिर आयो भने तपाईँले एभरेज डाउन गर्नुहोला। अहिलेलाई चाहिँ होल्ड नै गर्नुहोस्। अब धेरै नै घटेको छ, एउटा स्विङ चाहिँ कसो नदेला होइन। जस्तो पछिल्लो समय 310सम्म पुगेको 244 भनेपछि त 50-60 पोइन्टकै गिरावट भइसकेको अवस्था छ। सो एउटा स्विङ आउने चान्स बढिरहन्छ। अब चाहिँ होल्ड गर्दा बेटर हुन्छ भन्ने मेरो सुझाव रह्यो है त। गुरु यो फोर र नेस्टो, फोरवर्ड र नेस्टो के गर्दा ठिक होला? 30% लसमा योबाट उठ्न सकिएन, नसकिने देखियो भन्नुभएको छ। फोरवर्ड र नेस्टो पनि 30% लसमा हुनुहुन्छ। नेस्टो त बढ्ने सम्भावना नहुने चाहिँ होइन। यस्तै गरेर एउटा स्विङ दिन्छ, त्यो लेभलमा हेर्नु होला। अब यहीँबाट स्विङ दिन्छ भने फेरि पुरानोभन्दा माथिल्लो हाई बनाउँछ नि, त्यो लेभलमा निस्किनु होला होइन। कम्पनी नेस्टोको कुरा गर्नुहुन्छ भने कस्तो देखिन्छ त भन्दा इपिएस 22को छ, वितरण योग्य मुनाफा 22को छ, नेटवर्थ 389को छ, एनपिएल चाहिँ अलिकति बढी छ। थर्ड क्वार्टर रिपोर्ट हेर्नुहोस् कस्तो आउँछ, त्यसपछि बल्ल डिसिजन लिनु उपयुक्त हुन्छ भन्ने लाग्छ। थर्ड क्वार्टरले पनि अलिकति एनपिएल घटायो र यसको इपिएस, वितरण योग्य मुनाफा र नेटवर्थ यस्तै राम्रो देखियो भन्दा तपाईँ टेन्सनै लिनु पर्दैन, तपाईँको मूल्य यसले उठाउँछ है। फोरवर्डको समस्या पनि एनपिएल नै हो जस्तो लाग्छ। यसको इपिएस नेगेटिभ रहेछ, वितरण योग्य मुनाफा धेरै राम्रो छ। अब यसको एनपिएल 7.71 हो, 256को नेटवर्थ। यो पनि कम्पनी राम्रो छ। यो लेभलमा बेच्ने चाहिँ होइन सर, यो लेभलमा किन्ने नै हो। 1065को लेभल आउँछ भने तपाईँले डब्लुएसएससी कम गर्नुहोस्। यसमा पनि राम्रो मोमेन्टम ढिलो चाँडो आउनेछ। कम्पनी फन्डामेन्टली राम्रो नै हो। अब पछिल्लो समय विषम परिस्थितिको चपेटामा परेको हो। मैले चाहिँ बेच्ने भन्दा पनि होल्ड गर्ने र थप्ने सुझाव दिन्छु फरवार्डको केसमा है। धेरै राम्रो लाग्छ हजुरको वचन, सही सत्य लाग्छ भन्नुभएको छ, धन्यवाद। नयाँको लागि ज्ञानको भण्डार छ सर भन्नुभएको छ, धन्यवाद। सर एचएलआई किन्दा कस्तो होला, बाई पोइन्ट भन्नुभएको छ। एचएलआई अब लाइफ इन्सुरेन्समा सबैभन्दा सस्तो छ, सप्लाई बढी भएको कारणले पनि यसमा खासै चाम नदेखेको हो। 385को लेभलमा लाइफ इन्सुरेन्स पाइरहँदाखेरि यो एउटा अवसर नै हो भन्ने लाग्छ र किन्न मिल्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा रह्यो। धेरै ठुलो स्विङहरू आउँदैन, सानोतिनो स्विङहरू चाहिँ यसले दिने गर्छ। धेरै तल आउँछ भने 370को लेभल हो, त्योभन्दा तल आउँदैन। 370 बेस्ट बाई जोन हुन्छ र आउँछ नै भन्ने पनि हुँदैन। यहाँ नेप्से यहीँबाट बढ्यो भने चाहिँ यसले यहीँबाट माथिल्लो यात्रा तय गर्न सक्छ। यसपटक बढ्यो भने चाहिँ 450को यात्रा यसले तय गर्छ भन्ने चाहिँ मलाई लाग्छ, किनभने पुरानो हाईभन्दा थोरै माथि जाला भन्ने अपेक्षाका साथ मैले त्यो भने। यदि यो तल नआइकन माथिबाट बढ्यो भने यसको टार्गेट 450 तपाईँले लिन सक्नुहुन्छ भने तल आउँछ भने फेरि 410मा पहिलो रेसिस्टेन्स छ, त्यसपछि 435को दोस्रो, यिनै टार्गेटहरू बन्छन्। बाई गर्न मिल्छ, तर यो कम्पनी स्लो बढ्छ भन्ने कुरा तपाईँले मनन गर्नुपर्ने हुन्छ। एएचपिसी र अप्पर तामाकोसीको सेल पोइन्ट भन्नुभएको छ। यस्तो धेरै सप्लाई भएको कम्पनीहरूमा तपाईँ यहाँ नलागेको बेस है। मेरो सुझाव चाहिँ नयाँ लगानी गर्दा हाई सप्लाई भएका स्टकहरू हुन्। 165मा छ, पहिलो 75कै टार्गेट हुन्छ, त्यसपछि 190को टार्गेट हुन्छ अपरको हकमा। एएचबिसीको कुरा गर्दाखेरि अरुण भ्याली हाइड्रो पावरको कुरा गर्दा 165 6मा छ, 176 पहिलो टार्गेट, 187 र 197 दोस्रो र तेस्रो टार्गेट हुन्छ। यसको करेक्सन आउन सक्ने 158को लेभलसम्मको करेक्सन यसले दिन सक्छ, 158सम्मको करेक्सन चाहिँ आउन सक्छ है। एचएचएल सेलिङ पोइन्ट भन्नुभएको छ। एचएचएल हिमालयन हाइड्रो पावर सपोर्टमा आइसकेको छ। अब यो सपोर्टमा टिक्छ टिक्दैन महत्त्वपूर्ण कुरा भयो। ट्रेन्ड लाइनलाई ब्रेक दिएको अवस्था छ। यसबाट तल आउँछ भने चाहिँ 318सम्म आउन सक्छ, 318सम्म। 415 नै यसको पहिलो टार्गेट हुन्छ। अब यहाँबाट बढ्न सुरु गर्छ भने 415को पहिलो टार्गेट, घट्छ भने 318सम्म आउन सक्ने सम्भावना बढेर जान्छ है त। एनआइसिएल बिएसएल कस्तो छ होला, सप्लाई कति छ हेरिदिनुहोस् भन्नुभएको छ। यसमा 2 दिनसम्म 2-3 दिन राम्रै बढ्यो क्यारे, एउटा करेक्सन आइरहेको छ।
कम्पनी अब हामीले यसको टोटल डिसिजन गर्नको लागि अब थर्ड क्वार्टर रिपोर्ट कुर्नुपर्ने हुन्छ भन्ने मेरो पहिलो सुझाव तपाईँलाई, किनभने सेकेन्ड क्वार्टर रिपोर्ट हेरेर अब डिसिजन नल्याउँ होला, किनभने थर्ड क्वार्टर रिपोर्ट मुख्यमा आइसकेको छ। यो सस्तो कम्पनी पनि एकदम सस्तो त होइन, लघुवित्तमा चाहिँ सस्तै हो एज अ होलमा भनौँ न। कम्पनीको इपिएस अहिले चाहिँ एकदम कम देखिएको छ, वितरण योग्य मुनाफा राम्रो छ, 15% छ, 115को नेटवर्थ छ। एनपिएल अलिकति बढेको अवस्था थियो, अब अहिले कतिको कभर गर्छ भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। राम्रो बढिरहेको थियो, मैले चाहिँ यसको एनपिएल राम्रो भएर आउँदै रहेछ कि भन्ने पूर्व अनुमान चाहिँ गरेको थिएँ, फेरि त्यही हिसाबले घटेको पनि छ। 640 पहिलो सपोर्ट, 674 दोस्रो सपोर्ट, यी लेभलहरूमा आउँदाखेरि आउने रियाक्सन हेरेर बाईको लागि रणनीति बनाउन सक्नुहुन्छ। तर मैले थर्ड क्वार्टरको रिपोर्ट कुरेर मात्रै बाई गर्नु भए बेटर हुन्छ भन्ने सुझाव चाहिँ दिन्छु। कम्पनी अहिलेसम्मको स्थितिमा एनपिएल अलिकति बढी हो, अन्यथा राम्रो नै देख्छु मैले चाहिँ है। सप्लाईको कुरा गर्नुभएको रहेछ, यसको सप्लाई चाहिँ 55,66,000 किता हो। सप्लाई चाहिँ यो सेक्टरमा अलिकति बढी नै भएको कम्पनी हो है। भिएलयुसिएल एसजिएचसी कुन किन्दा बेस्ट होला भन्नुभएको छ। भिएलयुसिएल पनि धेरै नै घट्यो होइन, भिएलयुसिएल भिजन लुम्बिनी चाहिँ धेरै घट्यो, अब चाहिँ घट्ने ठाउँ कम देख्छु। यो लेभलमा बाईको लागि लगभग लगभग ओके हो कि भन्ने मेरो धारणा हो। यद्यपि आगामी ट्रेडिङ दिनमा चाहिँ यसले 475 मुनि क्लोज दियो भने फेरि 440सम्मको यात्रा तय गर्ने सम्भावना बढेर जान्छ। यो कम्पनी पनि किन्दाखेरि अब बेटर नै हुन्छ कि भन्ने खालको कम्पनी हो। अब अर्को छ एसजिएचसी भन्नुभएको छ। यस सस्तो र रिस्क कम हुने कम्पनी चाहिँ एसजिएचसी हो भन्ने लाग्छ। दुईटामा कम्पेयर गरेर हेर्ने भने पछिल्लो दिनमा चाहिँ अलिकति सेलिङ चाहिँ आएको देखिन्छ, 319मा छ। यद्यपि धेरै नै करेक्सन आउँछ भने पनि यो आउने भनेको 300सम्मको लेभल हो। त्यही 15 रुपियाँको रिस्क लिएर तपाईँले नयाँ यात्रा यसमा हुनसक्छ कति भने 360देखि 400सम्म यो जान सक्छ। रिस्क रिवार्ड रेसियोमा यो कम्पनी पनि बेटर नै छ। तपाईँले बरु ट्रेडको लागि नै हो भने दुइटैमा 50-50 गरेर लगानी गर्नु हुन मैले सुझाव दिन्छु है। दुवै कम्पनी केवल ट्रेडको लागि हो, यति कुरा चाहिँ क्लियर हुनु पर्यो। एएचएल बाई गर्दा कस्तो होला सर भन्नुभएको छ। एएचएल एसियन हाइड्रो पावर अहिले वेट नै गर्नुहोस् है। 420को सपोर्ट छ, त्यहाँनिर आउँदा आउने रियाक्सन हेरेर मात्रै बाई गर्ने बारेमा सोच्नु होला। तत्काललाई चाहिँ वेट एन्ड सी गर्दा राम्रो, कि भने 467 माथि भोल्युमसहित क्लोज हुन दिनुहोस्, कि भने सपोर्टतिर आउन दिनुहोस्, बिचको रेन्जमा किन्नु त्यति उपयुक्त नहोला। जेबिबिएल बाई र सेल रेन्ज भन्नुभएको छ। जेबिबिएलको रिपोर्ट चाहिँ त्यति खासै राम्रो आकर्षक आउन सकेन है। जेबिबिएल यदि बाईको लागि तपाईँले सोच्नु भएको हो भने 280को लेभल पहिलो बाई जोन र 265 दोस्रो बाई जोन हो है। यी दुईटा जोनहरूमा तपाईँले बाई गर्न सक्नुहुन्छ पार्सेलले गर्दै। यिनै दुईटा जोनहरूलाई वाच गर्नुहोस्। एसजिआइसी बाई कतिमा सेल भन्नुभएको छ। एसजिआइसी सानीमा जिआइसीको मलाई लाग्छ हामी बाई गर्ने लेभलमै छौँ। 513को लेभलमा रहेछ, 511मा हेर्नुहोस् पहिलो सपोर्ट, 488 दोस्रो सपोर्ट, यिनै सपोर्टहरूमा यो कम्पनी बाई गर्न मिल्छ है। सर 2000 भन्दा माथि जाँदैन कि पुरानो लाउनु पर्ने हो भो नेप्सेमा, पुरानो लाउनु पर्ने भो नेप्सेमा भन्नुभएको छ। अब हेरौँ, अब जाला ढिलो चाँडो जान्छ नै भन्ने लाग्छ मलाई चाहिँ। अब सामान्य अवरोधहरू बिचमा त हुन्छन् नै, यो नेप्सेको एउटा सुन्दरता पनि हो। तर धेरै लामो समयदेखि यो लेभलमा चाहिँ लगानीकर्तालाई निकै प्यानिक बनाएको अवस्था पनि एकदम मननयोग्य कुरा नै हो। सर नमस्ते, मैले लङ टर्मको लागि एचआरएल 1500 किता, साइन 5000 किता, जेबिबिएल 5000 किता लिएको छु। एचआरएल 670मा र साइन जेबिबिएल 370मा लिएको छु। एचआरएल चाहिँ 2-3 वर्षको लागि सही छ कि छैन भनिदिनु सर। अनि अस्ति पनि सोधेको सरलाई, तर हजुर याद नै गर्नु भएन सायद। ट्रेड गर्न जान्दिनँ, ट्रेड गर्न खोज्दा 2 वर्षमा 60-70 जति गुमाई सर, अलिअलि बेचेको सेयर यति छ, अब बचेको सेयर यति छ सर, कृपया भनिदिनु न म हजुरको। ठिक छ, हजुरले रोज्नुभएको कम्पनी बेटर नै छ भन्ने मलाई लाग्छ। तपाईँले रोज्नुभएको कम्पनीहरू बेटर नै छ, तर तपाईँले यसरी एउटै सेक्टरका दुईवटा कम्पनी लिनुभन्दा अब जस्तो तपाईँले रिइन्सुरेन्स कम्पनीबाट एउटा लिनुभयो ओके छ, साइन र जिबिबिएलमा एउटा लिएको भए हुन्थ्यो र अर्को कुनै सेक्टर पनि तपाईँले लिनुभएको भए बेटर हुन्थ्यो, जस्तो लाइफ नन लाइफबाट होइन, माइक्रो फाइनेन्सबाट। अब जस्तो तपाईँ यति धेरै किता किन्नुभन्दा तपाईँले यो सेक्टरको चाहिँ अब 5000 किता किन्नु हुन पनि सक्छ, हजुरसँग छ होला सायद, तर तपाईँले यति नै छ भन्नुभएको हिसाबले चाहिँ मैले पोर्टफोलियो अलि म्यानेज गर्नुपर्छ कि अलि डाइभर्सिफाइड गर्नुपर्ने हो कि भन्ने मेरो आफ्नो धारणा चाहिँ रह्यो है। नत्र तपाईँले रोज्नुभएको कम्पनीहरू चाहिँ not bad, better नै छन्। एलआइसिएलको नि भनिदिनु न भन्नुभएको छ। 2-3 वर्षको लागि लगभग पोर्टफोलियो म्यानेजमेन्टकै कुरा न हो यो, होइन। तपाईँले भन्नुभएको कम्पनी रोजाइ राम्रो छ, पोर्टफोलियो अलिकति म्यानेज भएन कि भन्ने मात्रै कुरा हो, त्यसरी बुझिदिनु होला। एलआइसिएलको नि भनिदिनुहोस् न सर भन्नुभएको छ। एलआइसिएल ओके छ यो लेभलमा है। एलआइसिएल हामी बाईको लागि ओके नै देख्छौँ यो लेभलमा। सपोर्टको लेभलमा आएर केही मोमेन्टम सिर्जना गर्न खोजेको छ। 537सम्म आउने चान्स चाहिँ उत्तिकै हो। यहाँबाट बढ्न सुरु गर्छ भने 579 पहिलो रेसिस्टेन्स, 609 दोस्रो रेसिस्टेन्स, यी लेभलहरूमा पुग्ने चान्स बढी देखिन्छ। र अहिले बाईको लागि बाई गर्ने जोनमा हो, सेलिङ जोन चाहिँ होइन, बाई गर्ने जोनमा चाहिँ एलआइसिएल बसेको चाहिँ जानकारी मैले गराएँ है त। सर्ट टर्म ट्रेडको लागि कुन कुन बेस्ट होला सर भनिदिनु न भन्नुभएको छ। अब नबढेका अथवा चाहिँ तपाईँको सप्लाई कम भएका मध्ये हेर्नुहोस्, हाइड्रोबाट जस्तो तपाईँको एउटा यो एससिएचसी भन्ने कम्पनी यो लामो समय भयो साइडवेजमा बसेको, यो लेभलबाट एउटा 360देखि 400सम्मको यात्राको लागि करेक्सन आउँदाखेरि किन्न सक्नुहुन्छ। यही लेभलमा थोरै थोरै बाई गर्दै राख्नुभयो भने चाहिँ एउटा मोमेन्टम आउँदा तपाईँले यसबाट ट्रेड गर्न सक्नुहुन्छ। अर्को यो मैले बिडिसी पनि भने यो ट्रेडको लागि यिनै दुईवटा चाहिँ तपाईँलाई वाच लिस्टको रूपमा दिएँ। पछिल्लो दिन केही सेलिङ आए तापनि अब यहीँ गएर किन्नुपर्छ भन्ने छैन, करेक्सन दिएला 50को लेभलमा आउला अथवा 338मै आउला। यी लेभलहरूमा चाहिँ तपाईँले किनेर राख्नुभयो भने अबको समयमा राम्रो अर्निङ हुन्छ। यो मैले बिडिसी चाहिँ किन भन्यो भने सप्लाईको एङ्गलबाट भनेको छु। 10,88,000 किता मात्रै यसको सप्लाई छ र यसको लकिङ खुल्ने पिरियड पनि धेरै नै छ, 26को 4 महिना 16 तारिकमा हो। सो यो कम्पनी पनि ट्रेडको लागि दुईवटा कम्पनी हजुरलाई ट्रेडको लागि दिएँ। 338 मुनि भोल्युमसहित घट्न थाल्यो भने हामीले स्टप लस गर्नुपर्छ, अन्यथा यो कम्पनीमा स्टप लस गर्नु पर्दैन। माथिल्लो जोन भनेको बाई गर्ने जोन नै हो। एनजिपिएलको सेल टार्गेट भन्नुभएको छ। एनजिपिएलको सेल टार्गेटको कुरा गरौँ। NGPL Myagdi group of company, sorry Myagdi group power limited, sell होइन, यो बाई पोइन्टतिर आउन दिनुहोस् पहिला। 395सम्म झर्ने सम्भावना बढी देखियो सुरुमा, त्यसपछि टार्गेट 345को लिन सकिन्छ। तर यसमा बढ्ने भन्दा घट्ने चान्स बढेर गएको छ तत्काललाई। सिजिएच के गर्दा ठिक होला भन्नुभएको छ। अहिले सिजिएचमा अब प्रमोटरको लकिङ खुलेर बसेको छ, सप्लाई छ, पार्सियली लिन मिल्ने जोन चाहिँ छ है। तर फन्डामेन्टल पनि त त्यस्तो राम्रो त केही पनि छैन यसमा। इपिएस जम्मा 4को छ, नेटवर्थ 100 पनि छैन। सो त्यस्तो धेरै रिकमेन्ड चाहिँ रहँदैन। तर बटममा रहेको कारणले लामो समय सोचेर किन्नुहुन्छ भने ठिकै छ। तर हेभी प्रमोटरको सप्लाई भएको स्टकमा तपाईँ जानुभयो भने छिटो मोमेन्टम आउने अथवा राम्रो कमाउला भनेर चाहिँ नसोच्दा पनि हुन्छ। त्यो त्यस्तै खालको सिनारियो अहिलेसम्म देखिएको छ। भोलिको दिनमा स्थिति चेन्ज भयो, अब प्रमोटरहरूले बेच्न छोडे भने त्यो अलग बाटो रहला। एसपिआइएलले बोनस डिस्ट्रिब्युसन कहिलेदेखि गर्छ भन्नुभएको छ, जानकारी छ भन्नुभएको छ। एसपिआइएल को कुरा गर्नुभयो, एसपिआइएलको बोनस डिस्ट्रिब्युसन यसको कति थियो? 11% क्यास बोनस थियो, 79 80 80 81। थाहा भएन सर, यसको बारेमा मैले न्युज देखेको छैन, थाहा भएन, आउला अब यसको लाभांशको कुरा। बिडिसी, एमकेएचएल र न्यादीको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। मैले बिडिसीको बारेमा भने, वाचलिस्टमा पनि राखिदिएँ। एमकेएचएल भन्नुभएको छ। माइखोला धेरै बढेको छ। अब यसमा तपाईँले प्रफिट बुक गर्ने बारेमा सोच्ने हो, बरु नबढेको जस्तो बिडिसीतिर लाग्ने हो भन्ने चाहिँ मेरो सुझाव। यसको पनि फन्डामेन्टल एकदम एक्सिलेन्ट भएर बढेको कम्पनी चाहिँ होइन, तपाईँ हेर्न सक्नुहुन्छ। 15,29,000 किता मात्रै सप्लाई भएको कारणले पनि यसमा एउटा मोमेन्टम आएको हो र एउटा सेलिङ पोइन्टतिर छ। अब तपाईँले यसमा प्रफिट बुक गर्ने बारेमा सोच्ने हो। ठाडो बढेको छ, ठाडो घट्ने चान्स बढिरहन्छ, अलर्ट रहनुहोला। न्यादी भन्नुभएको छ। न्यादी हाइड्रो पावरको कुरा गर्दाखेरि न्यादी 288मा छ, सरी 296मा छ, 288मा यसको सपोर्ट छ। यो सपोर्टतिर आयो भने तपाईँले बाई गर्ने बारेमा सोच्न सक्नुहुन्छ।
यसको प्रमोटरको लकिङ खुल्ने पिरियड पनि हेरौँ, 24 को 11 महिना 22 तारिक। तपाईँ यो कम्पनीमा 2-3 महिनाभन्दा अब बस्नु हुँदैन, लकिङ खुल्ने पिरियड नजिक आउँदैछ। 2-3 महिनाभित्रै ट्रेड गर्ने हो, त्यसपछि चाहिँ यो यस्ता खालको कम्पनीबाट टाढै बसेको राम्रो हुनेछ। सर एनबिएल बेचेर पिसिबिएल किने के राम्रो गरे? ओके छ, जे गर्नुभयो ठिक छ। सर आइएलआईलाई के गर्ने होला, भोल्युम सहित घट्दै छ, के गर्ने होला, राम्रोसँग एनालाइसिस गरिदिनु भन्नुभएको छ। आइएमई लाइफ इन्सुरेन्सको हकमा मैले भनिहालेँ, यसमा लाभांश आउने चान्स बढी देखिएको छ। अब लाभांश भोल्युमसहित घटिरहेछ भन्नुहुन्छ, भोल्युमसहित त घटेको छैन, भोल्युमसहित बढिरह होला नि यो आइएमई लाइफ त होइन र, भोल्युमसहित बढिरहेछ, होल्ड गर्नुहोस्। यसमा लाभांश घोषणा होला, राम्रो लाभांश आयो भने 600सम्मको यात्रा तय गर्ला, राम्रो प्रफिट हुन्छ होइन, त्यो हिसाबले बुझ्नुहोस् न। नमस्कार सर, रावा एन्ड केकेएससी को टार्गेट भन्नुभएको छ। रावा पहिला 500 समथिङमा पुगेको थियो होइन, अहिले 469 को लेभलमा छ। यो पनि ट्रेडिङ स्टकको लामो समय भयो रेन्जमा बसेको होइन, यसको 5 लाख किता मात्रै सप्लाई हो, 469मा छ। अब यसको टार्गेटको कुरा गर्दा 540सम्मको टार्गेट तपाईँले पहिलो लिन सक्नुहुन्छ, यहाँबाट बढ्छ भने है। अनि यहाँबाट तल आउँछ भने 462 भन्दा तलतिर आउँछ भने स्टप लस नै हिट हुन्छ, 440सम्म आउन सक्छ। त्यो भनेको बेस्ट बाई जोन हुनेछ। टार्गेटको कुरा पनि मैले भने यहाँबाट बढ्न थाल्छ भने। केकेएससी खानी खोला भन्नुभएको छ। केकेएससी खानी खोला चाहिँ 231 छ। यसमा वेट एन्ड सी गर्नु बेटर हुन्छ भन्ने मेरो सुझाव रहन्छ, किनभने पछिल्लो समय केही हलचल देखिएको छ। यो किन्ने हलचल हो कि बेच्ने हलचल हो बुझ्न गाह्रो भइरहेको छ। बाइकै लागि सोध्नु भएको हो भने चाहिँ तपाईँले 220 भन्दा माथि नगरेकै राम्रो, कि भने मोमेन्टम क्लियरिफाई होस् होइन, के हो खास यसमा हुन खोजेको भन्ने, होइन भने हामी तल्लो तल्लो जोनमा कुर्ने, 208तिर आयो भने झनै राम्रो होइन। टार्गेट भन्नुभएको रहेछ, सरी, टार्गेटको कुरा गर्नु छ भने यहाँबाट बढ्न सुरु गर्छ भने 253को पहिलो टार्गेट हुन्छ। रावाको टार्गेट त मैले भनिसकेँ। सर नमस्कार, युएलएचसी 345को बाई छ, होल्डर सोल्ड सिन्धु 363को बाई छ भन्नुभएको छ। युएलएचसी अप्पर लोवर होला। युएलएचसीको कुरा गर्नुहुन्छ भने 334 ट्रेन्ड लाइनभन्दा तलतिर छ, 320सम्म आउने सम्भावना बढी छ यसमा अहिलेलाई। यसको पनि तपाईँले 39% पब्लिक सेयर रहेछ। एकदम ठुलो नै करेक्सन आयो भने 293सम्म, तर त्यो सम्भावना तत्काललाई त मैले देखेको छैन। क्यान्डल र भोल्युमले चाहिँ तपाईँलाई यसले करेक्सन नै दिने सम्भावना चाहिँ बढाएको छ है। तर सप्लाई कम भएको स्टकमा चाहिँ घट्ने फेरि बढिहाल्ने, घट्ने फेरि बढिहाल्ने सिनारियो बढिरहन्छ। यहाँ तपाईँ हेर्नुहुन्छ भने एक दिन रातो बनेको छ भने अर्को दिन हरियो बनेको छ, फेरि रातो फेरि हरियो होइन, त्यो सिनारियो छ। सप्लाई कम भएकोमा स्टप लस नै गरिहाल्नुपर्छ भन्ने चाहिँ छैन, निस्किने नै भने स्विङ खाएर निस्किँदा बेटर हुन्छ। अहिले होल्ड गर्नु बेटर देखेँ मैले युएलएचसीमा। सिन्धुको कुरा गर्नुभयो, सिन्धु यो दुइटै ट्रेडिङ स्टक हो है, तपाईँले लिनुभएको दुवैवटा ट्रेडिङ स्टक हो भन्ने जानकारी गराउँछु। 350 भनेपछि 344, 344को सपोर्ट छ। हजुरले चाहिँ त्यही लेभलमा आयो भने ख्याल गर्नुहोला। यदि 336 दोस्रो सपोर्ट हो, त्यसलाई पनि ब्रेक दिन्छ भने अलि ठुलो फल हुनसक्छ, अन्यथा अहिले चाहिँ होल्ड नै गर्नुभए हुन्छ। 363मा किन्नु भएको रहेछ भने 50मा आयो, अझै करेक्सन लम्बिने सम्भावना चाहिँ बढेको छ, जुन हिसाबले चाहिँ भोल्युम आएको छ, क्यान्डल जस्तो बनेको छ त्यो हिसाबमा चाहिँ। तर हताश निराश नहुनुहोस्, 336मा आयो भने थोरै थपिदिएर राख्दा हुन्छ। ट्रेडिङ स्टक हो यो चाहिँ है। एसकेपिपिएल सेल होल्ड के गर्ने, होल्ड गर्ने एसकेपिपिएल किन सेल गर्ने, राम्रो कम्पनी हो एसकेपिपिएल, राम्रो कम्पनी यो लेभलमा आएको छ होइन, बाई गर्ने होल्ड गर्ने बेला हो, सकिन्छ भने थप्ने बेला हो होइन, त्यही नै सुझाव रहन्छ मेरो चाहिँ।
बटममा छ नि एसकेबिबिएल त बढेकै छैन खासै। एनआइसिसी ब्याङ्कको 1000 किता 500को डब्लुएससी छ, हेर्दा हेर्दै 1.5 लाख घाटा लाग्न थालिसक्यो। अब एभरेजिङ गर्दै जाने कि स्टप लस गर्ने, बरु 300तिर आयो भने किनेको राम्रो, घटेको देख्दा त अब 200मै आउला जस्तो छ त भन्नुहुन्छ। त्यति तल चाहिँ नआउला होइन। एनआइसी एसियाले प्यानिक चाहिँ धेरैलाई बनाइरहेको छ। अब यसमा के कारणले घट्यो, इन्टरनल केही गडबड हो कि भन्ने चाहिँ शङ्का सबैलाई लागिरहेको छ। त्यही शङ्काले गर्दै एउटाले अर्कोले अर्कोलाई भन्ने खतम छ भन्ने, अर्कोले अर्कोलाई खतम छ भन्ने भन्दा भन्दै यसले चाहिँ धेरै तल बटम लगाइसकेको अवस्था छ। 358सम्म आइसक्यो, 350 भन्दा भन्दै 350 आउने आँटिसकेको छ। मैले अब यो लेभलमा त कसरी बेचौँ भन्न सक्छु र होइन, थप्ने किन्ने बेला हो भन्ने चाहिँ मेरो धारणा राख्छु। अब डिसिजन हजुरले लिने हो। यसको इन्टरनल केही गडबड छ भने आजसम्म त्यस्तो थाहा भएको अवस्था छैन, केही त्यस्तो पत्ता लागिहाल्यो, थाहा भइहाल्यो भने अपडेट चाहिँ पक्कै गरौँला। तर यसरी घटेका कम्पनीहरू प्रायः यसरी नै बढ्ने पनि गर्छन्। त्यस कारणले म चाहिँ आशावादी छु र मैले आशावादी हुनुको विकल्प पनि देख्दिनँ। यस्तो भइरहेको अवस्थामा चाहिँ घट्ने बेच्ने नै हो भने माथिल्लो जोनमै बेचेर बसेको बेटर हुन्थ्यो। अहिले चाहिँ आशावादी बन्नु र थप्नु, होल्ड गर्नुको विकल्प मैले खासै देख्दिनँ। एनआइसी एसियाको हकमा डिसिजन चाहिँ हजुरले लिने हो, मेरो धारणा मात्रै मैले दिएँ। युएनएलबी फन्डामेन्टल एनालाइसिस प्लिज भन्नुभएको छ। युएनएलबी फन्डामेन्टली चाहिँ राम्रै कम्पनी हो होइन। युनिक नेपाल लघुवित्त फन्डामेन्टल अवस्था राम्रै भयो जस्तो लाग्थ्यो, हो राम्रै छ। 22को इपिएस छ, वितरण मुनाफा 97 छ, 325को नेटवर्थ छ, एनपिएल अलिकति बढी छ 9.92, यसको आरओई 13.74को छ। भनेपछि कम्पनी फन्डामेन्टली राम्रो हो, तर भनौँ न टुप्पोमा पुगेको छ नि त अहिले अवस्था हेर्दाखेरि ठ्याक्कै डबल पुगिसक्यो, तल्लो बटमबाट ठाडो बढेको छ। किन्नलाई एग्रेसिभ चाहिँ बाई नगर्नु होला, रेसिस्टेन्स एरियामा पुगिसकेको छ। अब बाई गर्ने हो भने यो रिपोर्टलाई यसले मेन्टेन गर्न सक्छ कि सक्दैन, थर्ड क्वार्टर रिपोर्ट कुर्नु होला, त्यो नै सबैभन्दा बढी बुद्धिमानी हुन्छ भन्ने लाग्छ है त। हस् त, तपाईँहरूका जिज्ञासाहरू मैले आजको लागि सकेको छु। भोलिको लागि कुनै जिज्ञासाहरू रह्यो भने कमेन्ट गरिदिनु होला, मैले ती जिज्ञासाको प्रतिक्रिया लिएर फेरि आउनेछु। आजको लागि यति नै रह्यो, बिदा हुन्छु। नमस्कार, शुभ समय।